भूकम्प गएको 3 वर्ष भइसक्दा समेत देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार भित्रकै पुनर्संरचना हुन सकेको छैन। सिंहदरबार भित्रकै यस्तो अवस्था देख्दा लाग्छ विकट गाउँहरूमा पुनर्निर्माणको हालत कस्तो होला। 2072 वैशाखमा गएको भूकम्पबाट सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रतिनिधि सभा भवन, राष्ट्रिय योजना आयोग, रक्षा मन्त्रालय, श्रम मन्त्रालय लगायतका महत्त्वपूर्ण कार्यालय सहितको सिंहदरबारको ऐतिहासिक मूल भवन भत्किएको थियो। तर भूकम्पपछिको 3 वर्षसम्म पनि सिंहदरबारको पुनर्निर्माण अझै अलपत्र छ। आखिर किन त?
एक थरी चाहिँ आउँछन्, यो त रेट, यो चाहिँ सम्पदा जस्तो चाहिँ विषय हो, यत्रो दरबार, यो चाहिँ भत्काउन पाइन्न, भत्काउ त तिम्रो सबलाई मुद्दा हाल्छु भन्छ। अर्को पक्ष चाहिँ आउँछ, होइन अलि बलियो पुनर्निर्माण पो गर्ने, यस्तो धरापलाई चाहिँ यत्तिकै राखेर चाहिँ हुन्छ भन्छ। यो चाहिँ सबै अहिलेसम्म प्राधिकरण के गर्यो भन्दा खास गरी ठुला संरचनाको हकमा सबैलाई चाहिँ खुसी पारेर बल्ल पुनर्निर्माणको काम अगाडि बढाउँला भन्ने चाहिँ जुन मोडालिटी एउटा गयो नि, त्यसले गर्दाखेरि समस्या चाहिँ भएको। तर हामी चाहिँ अब त्यो भ्रमबाट चाहिँ मुक्त भइसकेका छौँ।
कहिले पुरातत्व विभागले बनाउने त कहिले सहरी विकास मन्त्रालयले बनाउने भनेर भएको हानाथापका कारण निर्माण कार्यले गति नलिएको सिंहदरबारको काम 4 महिना यता भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत नै भइरहेको छ। तर पनि अनुभूति हुने गरी काम भएको देखिँदैन। सिंहदरबारको अघिल्लो भागमा रेट्रोफिटिङ गरिने भएकाले स्काफोल्डिङ मार्फत पुनर्निर्माणको काम भइरहेको छ। प्राधिकरणले अहिले सिंहदरबारको विस्तृत इन्जिनियरिङ अध्ययनका लागि परामर्शदाता छनौट गरिरहेको छ। अबको एक महिनामा परामर्शदाता छनौट गरी यही आर्थिक वर्षभित्र पुनर्निर्माणको काम थाल्ने प्राधिकरणले दावी गरेको छ। सिंहदरबार भित्रकै यस्तो अवस्थाले सरकार अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कामलाई गिज्याइरहेको छ। अर्कोतर्फ सरकार र प्राधिकरणले भन्दै आएको भूकम्पको 5 वर्षभित्र सम्पूर्ण पुनर्निर्माणको कार्य सकिसक्ने भन्ने घोषणालाई समेत व्यङ्ग्य गरिरहेको छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, सिंहदरबार, काठमाडौँ।